सरप्राइज यस्तो मिठो भयो कि कुरै छोडिदिउँ आम्मा।
गजब दे त यता हेरौँ त।
Hey guys, welcome back our channel, it's me Roshan. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। अनि आज चाहिँ धेरै दिनपछि नै भ्लग स्टार्ट गर्दैछु, किनभने चाहिँ यहाँ हाम्रा पाहुना हुनुहुन्छ दिजु,
स्पेसल
स्पेसल ढोकिदिया भन्नु न।
ढोक दिए।
सो आज चाहिँ स्पेसल डेसँगै आज भ्लगको स्टार्ट मतलब स्टार्टिङ हुनेवाला छ। हजुर जान्ला हौ, छिन्के जाने काम छ बजार। नियुक्ति त्यतै, निकुति त्यतै भयो, निकुति मेरो काम निकुति त्यतै भयो। बत्ती पनि आउने भएन आज, काम छ क्या त के भन्न जान्छ। सो आज चाहिँ अनि हाम्रो स्पेसल डे हो नि त, के special day, special day, special day आउँदैछ। 2K subscribe complete चाहियो स्पेसल डेमा भने, अनि यताउति केही भएन त्यो जामा आइस। अनि कहाँबाट जोड जान्न पानी। स्पेसल डे आउँदैछ, स्पेसल डे आउँदैछ भनेको थिएँ नि त दुई तिनवटै भ्लगमा। स्पेसल डे चाहिँ हाम्रो म्यारिड एनिभर्सरी हो। आज वैशाख 31 गते चाहिँ 31 गते बेलुका भगाएर ल्याएको थिएँ। अनि सानोतिनो सेलिब्रेसन गर्ने सोचिरहेको छौँ हामीले चाहिँ। ठुलो सेलिब्रेसन त अब सम्झिने हो, अब त्यही अनुसार छैन हाम्रो होइन अवस्थै ठुलो सेलिब्रेसन गर्नलाई, सानो सेलिब्रेसन गर्ने सोचिरहेछौँ। पुष्पा चाहिँ स्कुल गएको, ऊ आउने बेलामा उसलाई चाहिँ सरप्राइज टाइपको दिने सोचिरहेछौँ। अब सो let's see के के गर्छौँ। एनिभर्सरी हो नि त आज हाम्रो, अनि त्यही सेलिब्रेसनको लागि हामी यता अलिअलि तयारीमा जुटिसकेका छौँ सेलिब्रेसनको। अनि त्यसपछि जे होस् रमाइलो हुनेवाला छ आज। भ्लग चाहिँ एकदम बेस्ट होला जस्तो लागिरहेछ मलाई चाहिँ, एकदम एक्साइटेड छु आजको दिनको लागि म। त्यस अब कन्टिन्यू भ्लग बनाउन पाइरहेको छैन, दिइरहेको छैन, कन्टिन्यू त दिनै पर्ने हो। अब सोचिरहेको छु हुँदै जान्छ, जे होस् कन्टिन्यू गर्ने नै सोचिरहेको छु। अब हुन्छ नै होला सायद भ्लगिङ कन्टिन्यू। सो 1900 चाहिँ सब्सक्राइबर कम्प्लिट, युट्युब फ्यामिली चाहिँ हामी 1900 जना जोडिसकेका छौँ, अझै जोडिनु होला भन्छु चाहिँ म चाहिँ युट्युबको लागि चाहिँ। सो म कन्टिन्यू चाहिँ कन्टिन्यू नै दिने भनिरहेको छु युट्युबमा। अब हेरौँ कस्तो कस्तो सिचुएसन आउँछ, कस्तो अवस्था आउँछ, अब त्यही अनुसार त भने अब के थाहा युट्युबै छोड्नु पर्ने, मोबाइलै चलाउनु छोड्नु पर्ने दिन त नआउला सायद, आइहाल्यो भने नि अब के गर्नु, छुट्टी नै पऱ्यो। जे होस् युट्युबलाई कन्टिन्यू दिने सोचिरहेको छु मैले दिन चाहिँ, अब दिनु पनि पऱ्यो। त्यही हो, आज चाहिँ हाम्रो म्यारिड एनिभर्सरी हो, एक वर्ष पुग्यो नि त हामीले बिहा गरेर नि। त्यही भएर अब त्यसकै सेलिब्रेसनमा लाग्ने सोचिरहेको छौँ अलिअलि गर्दै हामी है त। अब चाहिँ एकछिनमा अब नुहाएर फ्रेस भइसकेको छु, रेडी भएर बजार गएर आएर के के हुन्छ म भिडियोमा देखाउँछु, भिडियो अन्तिमसम्म हेर्नु होला है त। अब चाहिँ म छिन्के जान लाग्यो। बिहान अर्डर गरी फालिरहेको सामानहरू चाहिँ लिनलाई 3:30 जस्तो भयो नि त। अब पुष्पा 4 बजे अफिसबाट आइहाल्छ उता स्कुलबाट, अनि उसलाई सरप्राइज हान्नलाई अनि के के सामान थियो त्यो अर्डर गरेको सामानहरू लिएर म र चालक दिजु आउँछौँ। दिजु नि अफिस बिजी छ, दिजु म चाहिँ अब त्यहाँ दिजुलाई अफिस जान्छु, त्यहाँबाट लिएर बजार गएर सामानहरू लिएर टक्क लगाएर घर आउँछ। त्यसपछि हामी सरप्राइज तरिकाले काम गर्नेवाला छौँ। Let's see, तपाईँहरू देख्न सक्नुहुन्छ। अन्तिमसम्म हेरेपछि चाहिँ अब त्यो होस् अरू दिनभन्दा फरकै किसिमको भिडियो हुनेवाला छ नि त। अहिलेसम्म सरप्राइज अब केही कुरामा त्यस्तो ठुलो सरप्राइज केही देखाइन नि त मैले भिडियोहरूमा, अनि आज चाहिँ सरप्राइज दिनु लाग्यो। टक्कसँग जान्छु। छिन्के बाटो पनि पिच हुने भयो हेर्दा हेर्दै यस्तो भइसक्यो बाटोहरू। गाह्रो छ गाह्रो छ।
हावा पनि तातो हावा चल्छ क्या, लास्टै गर्मी अहिले कति एक हप्ता जति हुन थाल्यो यस्तरी गर्मी, गर्मी बढ्या कुरै छोडिदिउँ। हावा पनि तातो आउँछ, गर्मी त आम्मा सोच्नै नसक्ने गर्मी छ भने यार के गर्नु र, गर्मी भए पनि नभए नि गाह्रो छ गाह्रो। मजाले अब गइन्छ, सामानहरू ल्याइन्छ अनि आइन्छ। सरहार जान्छ बजारतिर, यस्तो गर्मी छ बोल्न नि अल्छी लाग्छ। सामान ल्याएर यहाँ आएर अनि सामानहरू यताउति त्यही त हो नि गराएर टक्कसँग रेडी पोजिसनमा बसेर अनि गरिन्छ इन्जोय, जे होस् आनन्दले। सरप्राइजै नै हुनेवाला छ है त। सामान ल्याएर घर आइपुग्यो, केरा, स्प्रे, फ्यान्टा अनि यो केक, दिजु म जोस् यहाँ अब हामी पुष्पालाई पर्खिराखौँ। वेट अ मोमेन्ट के भन्छन् न इङ्ग्लिसमा, वेट अ मोमेन्ट भन्छन् क्या।
पर्खी बसे है। बिजुला देखाऊ
A few minute, wait a moment, this happy moment, I am so excited very much much much.
Cake पनि ठुलो नि त।
अहिले पछि खोलौँला, हाई स्कुल भने मस्तै छ त। अनि मच मच धेरै नगरौँ, त्यही भएर अब उसलाई आउने बाटो हेर्दैछौँ। अनि यहाँ एनिभर्सरी देखाउँ नि त, त्यो देखायो पुरा
त्यही त
त्यो हेरेर अनि टक्कसँग हामीहरू खाँदै पार्टी।
पार्टी गर्छौँ पार्टी।
तँलाई मासु भन्छ, मासु
त्यो के अरे मिलाउने
उठाउनु न उठाउनु, मासु खाँदै बिस्तारै बिस्तारै,
वा यस्तो यस्तो यस्तो।
यस्तो यस्तो अनबक्सिङ ल ल ल।
ए
ह्याप्पी एनिभर्सरी। ल झिङ्गो बसेको त दौ दौ ए फेरि हालौँ यहाँ, त्यहाँ हाल्ने भने अहिले बिग्रिहाल्छ अब यस्तो यो अचेर्ने माथि के यसले अचेरौँ झिङ्गो त्यो गर्ने क्या।
अब यस्तो के गर्ने पानी खान्छ।
Wow, so beautiful.
ढिलो आयो पढायो त। जोइ बुढी कता हिँड्छ जोइ?
So त्यही हो, अब हामी तयारीतिर छौँ।
ये खाइमा मेवा।
मलाई देखाउनु नि, यहाँ दुइटा लाउनु, उताबाट लाउने उसलाई।
यता।
छिटो अब हामी त्यो गर्नेवाला छौँ होइन, स्प्रे हालेर पुरै फेसैको बनाइदिनेवाला छौँ।
आज हाम्रो दुवै
हेर्ছি
पर्दा लगाउनु, पर्दा पर्दा
एक्साइटेड टाइपमा हामी सबै।
यता
यिनीहरूको एनिभर्सरी चाहिँ मन्दै
भर्खरबाट भर्खर खलाङबाट आएर एकदमै चिटु च्याट
यहाँ फेरि खाली पनि बसाइराख्नु सधैँ
हाम्रो बुहारी सोझी तिमी हाम्रो बुहारी क्या कुरा
भयो क्या। ल
बिहा त भइसक्यो।
गरबा चाहिँ यति त हुन्छ त।
कहाँ गइन्छ जानुहुन्छ मान्छे, गइछिन् के गइछिन्।
आउँदैछिन्
चाहिँ स्कुल के अरे माथि
स्कुलदेखि पढाउनबाट आउँदै हुनुहुन्छ म्याडम।
म्याम
म्याम म्याम पढाउन।
म्याम म्याम
ह्याप्पी एनिभर्सरी म्याम। म त बस्नु आउनु हुँदिनबाट परबाट हिँड्दै आयो।
बेग बजा त ऊ हेरेको कपिराइट हान्ने भिडियोमा। सरप्राइज सरप्राइज आउँदैछ अझै, आउने गर्दा सक्नु
बन्द गर।
थोरै दाँत सहित देखाउनु क्या।
केक चाहिँ यहाँ छ है गाइस।
यहाँसम्म क्या मलाई छो यहाँ मैलो भए आफै धोइदिनु।
क्या
लगाइदियो त्यो लगाइदियो,
टिको लगाइदेऊ यता पनि। आऊ छोरा छोरा लगाइदिनु पहिला, लगाइदिनु एउटै लाउन अघि सम्झिहाल्नु।
एउटै लगायो भयो भने त।
हात त्यो गर्दैन।
यो त चार्छ भिडियो बाखा पर।
पुष्पा पुष्पा लाउँछ त हात छ क्या पुष्पाको, तर खुट्टो होइन छुने हात।
एकदम गलत
मान्छेलाई के बिर्सन के बिर्सन के कहाँ बोला
मासु कुहियो क्या त,
कुही गयो किन मकरले अन्त
हुन त फ्रिजमा हालेको थियो, चिसो थियो, हाल्नै राखेको छ।
थालमा राख्नुपर्छ त। रोस्टा खानेलाई रोस्टा
पुष्पा आइन पाउँछन् भन्थ्यो अरे, मिठो पाउँछन् भन्थ्यो अघि नै।
झोल बनाए
झोल त नबना, दाल
नै, झोल नबनाएर म त मासु
अलि त निकाल्ने झोल बनाउनु पऱ्यो अलि त
1 किलो मासु कस्तो बनाउनु दुध त बेसी कोहीले उ खाने रोस्टा
भयो। रोस्टा
दाँत दुख्ने बेली त
खान पाए पाए हुन्छ त, आफूले कोही कोही खाउँथ्यो दाँत अझै थाहा हुन्थ्यो त।
दिया खाए त खानु पऱ्यो
खाने त मैले राम्रो खाने त्यही त
एउटै लाग्यो भयो भने त क्या।
दाँतै नभए त हाम्रो
दिया त खानुपर्छ, फ्रीमा पाए त खानुपर्छ, दाँत दुखेन त्यो भने नि। मलाई त गर्ने थिएन नि बुवालाई अब साँच्चै
ओइ गिफ्ट ल्याउनु नै भिडियो बनाउने भने त्यो
होइन, हाम्रो पालो अनि मेरो पालोले पनि जाँदा नि दुइटै भइहाल्यो है।
आइगयो अरे। अब
ओके
तिमीलाई भन्न आउँदैन।
है म त पिसिले
के बिर्स्यो?
के खानु मम्मी अन्त
यता देखाएको छ, यता ढुक्क खाइछ खाइछ
हल्दै खानु केही हुन्न नि,
त्यो सोखाले
ए खाने हो।
मम्मीलाई केरा दिनु के?
के नै त्यो आगोलाई दिनु म सक्ने त्यसलाई भन्नु
बुवालाई देऊ, बुवालाई देऊ।
ए अगाडिबाट यताउता काट्दै हाल्दै गर्ने
लिएर खानु तपाईँ।
त्यसलाई
काम गर्नु
बुवा खाने।
रागे पनि म खोज्थेँ।
मेरो गर्दै राम्रो भिडियो मलाई पार्दै
त्यो अलि ठाडो भिडियो अब त्यो हो, त्यो त्यस्तरी क्या अलि मान्छे यहाँबाट लाउनु क्या टिकोबाट तपाईँ मान्छे देख्ने।
हुन्न क्या, मान्छे देख्छन् भनेर
तपाईँ ढोकामा बस्नु न अनि
यस्तो दिन कहाँ गरौँ है। यस्तो नि, यस्तो यस्तो होइन, पहिला कान्छ त लाउने
बसिन लगाइरहन्छ क्या ठुलो मान्छेले।
अब यो ट्याक्सी माथि भालु लागेको टिको
बसिन क्या ठुलो सानोलाई लाउनु।
आशीर्वाद दिन्छ क्या दिन्छ।
झापड पनि ल्याएको
हो किन आँखा त ज्वाला बस्नु नि,
मेरो साथीले ल्याइदिएन, तिम्रा बालाई दिनु भनेन।
खाने तिम्रो भाइले दिनु
मेरो केक त खाने होला साँझसम्म।
हामीलाई गालन कहिले लगाइदिनु त?
खाने पनि गाला लगाइदिन्छन्,
त्यही त
मैले भनेको
नलाइदिन्छ दिन्छ।
नलाइदिन्छु नलाइदिन्छु त्यो
खाने हो
खाने गाला लाउँदैन।
म त केक काटिनु मलाई खुवाइदिनु क्या। मेरो हातमा टिका छ।
टिको लगाइदियो, टिको लगाइदियो।
अहिले खानु होला मिठो
टिको लगाएर काटेलले के
फोटा खिचिदियो भने हुन्छ जाँदा नि।
भित्र त्यो गोलो होला कहीँ छ, त्यसलाई पछाडि खिच्छ,
अँ हो र।
यी दिन है
ओके
काँची टाँस्ने हो।
ठाउँ छैन कि हामीलाई दिएलाई
हाम्रा घर यो दुईजनाले समात्दैन क्या।
पखाइ
अनबक्सिङ
लामो।
भयो
भयो। ल भिडियो पनि भइरह नि उता यहाँ टाँसौँ के फेरि बनाउनै पर्दैन हामी त।
भइरहेछ
अब म जाँदा नि
मेरो पालो।
यो गोलो
किन खाइस् र?
म अहिले खान्छु।
म नि मलाई त्यो लगाइदिनु।
का
फेरि भिडियो बनाउनु भिडियो
भिडियो बाँकी रहेछ म।
भएको थियो
कति मिनट राख भिडियो होइन भइजाला भइजाला। अब खानेवाला बनाउला भिडियो।
नै नै
यता यता भइगयो भइगयो जो खाने भइगयो
मेरो काट्दै कान्छ है।
फोटो खिच्दैछु है।
भयो फोटा दे त म केक काट्दै गर्छु।
अब घिउ
केक अहिले बारी खाउँला, अहिले अलिअलि खाउँ है, हामीले खाएन।
के खानु पर्यो त?
दर्शन
दर्शन गर्दैनन् क्या, हातमा गर्छन्।
के त
दर्शन
यो पर्दाले भएन।
अब त त्यो त माइत आइन एक वर्षमा सिक्नु पऱ्यो नि टोकबेट गर्न त।
मैले त्यो मात्रै भने।
हाम्रो राई लागेको छैन यो त।
भइगयो त्यो, भइगयो भिडियो।
अब गिफ्ट दिनुला, फोटो खिचिदिन्छु।
खाउँ यो खोल,
ए भाइ बोलाई
साधनले गिफ्ट दिनुला अवस्था हो भाइ, अवस्था।
अवस्था
अह ठुलै आयो क्या यता त गिफ्ट
धेरै ठुलो यी
देखिया कि नै?
देखा, भिडियो पनि भए
रातो रातो देखायो त भइगयो।
भयो।
हामी सबै खाँदैछौँ यहाँ है, सबजना खाना बसिरहेको यहाँ।
पानी अलि धेरै खानुपर्छ क्या।
स्प्राइट खोला न चिसो
मलाई पहिला पानी खाने चाहिँ आजभोलि 2 बोतल पानी।
भोलि उमालो उमालो है,
सबैले खाम अब चाहिँ हामी है त।
उमालो है।
खाएर हामी
पानी बिहानै आउनु पऱ्यो हालेर।
त्यो थर्मल खाइयो
त हेरेको हेरे, हामी त हेरेको हेरे।
यी बुवा
उति
भने खान्न भने
म खान्छु।
मम्मी आने क्या बाख्रा बुवाले चाहिँ अनि अघि मैले जानु भन्छ आज
ऐबाट यता ऊ भइगयो, पखाल्ने भइगयो कोठा।
यता यता यता
काबेल झिकेर चाहिँ लस मारिहाल्नु।
कुन रहन्छ?
सुन त्यो बुवा
अब